फेक आइडी लिएको छ। फेक मैले के नराम्रो भनेको छु अहिलेसम्म साथीहरू? कसैको विषयमा नराम्रो बोलेको छु मैले? मैले कसैलाई नाङ्गो बनाएको छु यहाँ? तिमीहरू कोट्याउन आउने मलाई? तिमीहरूलाई कन्ट्रोभर्सी चाहियो, रमाइलो लाग्छ? स्वस्तिका त्यस्तो पनि नभन्नु, उसको ठाउँमा ठिक छ, सबैजना आफ्नो ठाउँमा ठिक छ। म कसैलाई नराम्रो भन्दिनँ र मलाई बोल्न बाध्य नगर। अनि यहाँ आएर चाहिँ यस्तो र त्यस्तो भनेर उचाल्नु भनेको नि तैँले उसको सपोर्ट गरे भने तैँले त्यसलाई गिराउन खोजिरहेको छस् मेरो नजरमा, यति बुझ। बुझ्ने? तिनजनाले जिन्दगी बर्बाद बनाएर छ। मैले नाम लिनु पऱ्यो भने म लिइदिन्छु। तिनजनाले गर्दाखेरि जिन्दगी बर्बाद गरिरहेको छ। तिनजना छ गेम खेल्ने, दुईवटा केटी एउटा केटा, सिधै भन्छु म, बुझिस् नि? तिनजनाले जिन्दगी बर्बाद बनाएको छ, तिनजनासँग म लड्न सकिनँ, सकियो। मलाई यो विषयमा तँ कविता जस्तै भइस्, तँ देविका जस्तै भइस् नभन्, बुझिस् नि? मलाई कसैसँग कम्पेयर नगर। झ्याक्ने रिस उठाउँछस्। फेक आइडी लिएको छ, फेक आइडी लिएको छ, कराएको छ। तँ यही तिनजना मध्येको एकजना होस्, बुझिस्? तैँले त राम्रो बाटो देखाउँथिस् भने त राम्रो ठाउँमा लाँदैछ होला। तैँले त त्यस्तै बाटो देखाउँदा देखाउँदा गएर कहिले पनि उँभो लाग्न दिनस्। त तिनजनालाई, तेरो तिनजनाको नाम लिन्छु कुन दिन हेर्न। दुईजना केटी एकजना केटा छस्, जुन दलदलबाट उम्किन दिएको छैनस् तैँले, बुझिस्? दलदलमा धकेल्ने होस्, तँ सपोर्टर होस्, दुई पैसा सपोर्ट गर्यो भन्दैमा सपोर्टर हुन्छस्? पैसा दिने नै सबैभन्दा ठुलो कुरा हुँदैन, बुझिस्? राम्रो बाटो देखाउनु सबभन्दा ठुलो कुरा हो। झ्याक्ने फेक आइडी बनाउँदै मलाई यहाँ नचला नि, फेरि तेरो नाम लिन्छु। दुईजना केटी एकजना केटा छस्, तँ त्यही खालको छस्, तँ सेम त्यही दलदलमा छस्, तैँले त्यही दलदलमा घचेटिरहेको छस्, घचेट बालै फरेर मैले छोडिदिएँ जा। रिस उठ्छ यार, अति गऱ्यो भने त यार दिमाग खराब गरेर ल्याउनु मेरो झ्याक्ने बोल्दिनँ भन, झन् बोल्न बनाउँछ नि। एउटा केटामाथि शङ्का छ, पैसा हो, एकदमै हो। एउटा केटा दुईवटा केटीले जिन्दगी बर्बाद बनाएको छ, सत्य भनेको। दुई पैसा दिँदैमा सबै राइट हुँदैन, बुझ्नु यति कुरा बुझ्नु सक्यो, बुझ्नु भने दुई पैसा दिँदैमा सबै मान्छे राइट हुँदैन, पैसा दिने सबै आफ्नो हुँदैन, राम्रो बाटो देखाउने मान्छे आफ्नो हुन्छ, त्यही हो। फेक आइडी दिएर मलाई चलाउने काम बन्द गर। तँ त्यसको राम्रो सोच्ने मान्छे हुँदै होइनस् क्या, मैले त्यति कुरा चाहिँ ग्यारेन्टी दिन्छु, राम्रो सोच्ने मान्छे हुँदै होइनस्, बुझिस्? त्यही हो। के सही भन्नु? सबैलाई थाहा छ, यो भ्युवर्सलाई थाहा छ को सही कोही गलत भन्ने कुरा, सक्यो। मलाई कसैको विषयमा बोल्नु होइन, सक्यो। मलाई चलाउने काम नगरेर रिस उठ्छ नि यार। राम्रो तरिकाले कुरा गरिरहेको छु, राम्रो तरिकाले कुरा गरिरहेको छु, कसैको विषयमा केही कुरा नगर। जो मान्छे आफूलाई आफ्नो विचार हो, आफ्नो सोचाइ हो, जसलाई सही लाग्छ सही आफ्नो लाइफ हो, आफ्नो चोइस हो नि त। मैले त भनिराख्दाखेरि यहाँ आउने उचाल्ने पछार्ने झ्याक्ने आएर यहाँ घुचाल्ने झगडा लाउन खोज्ने, अनि दुई पैसा सहयोग गर्ने सबै आफ्नो हुँदैनन्, म त सत्य भनिदिन्छु, बुझ्यौ नि? यो बाटो यो रङ हो, यो राइट हो, यो बाटोतिर लानुपर्छ भनेर बाटो देखाउने मान्छे नै राइट हुन्छ क्या मेरो नजरमा। ठिक छ नि त, ठिक छ नि त, आफ्नो चोइस हो, आफ्नो लाइफ हो, आफ्नो तरिकाले जिउन दिनुपर्छ। यसमा यो सही, यो गलत, यो राम्रो नराम्रो म भन्दिनँ, तर बाध्य नगर, त्यति भन्छु। डराउनु म, तिमी झ्याक्नेहरू सबजना एक मुस्ट भएर नि म एक्लै काफी छु, बुझिस् नि? म त हिजोको दिनमा यसको शत्रु बुझ्छन् भन्दै समाउन जाँदै लुठामारी खेल्दैमा पर्दिनँ नि म, फेरि यति कुरा नि याद गर। र तिमी शत्रुहरू पनि चम्किँदै अब रमालाई अब चाहिँ हामीले यो कुरा गर्नुपर्छ उक्सावट, म त्यो खालको केटी होइन नि फेरि, त्यो पनि याद गर। चित्त बुझेन त बुझेन, सिद्धियो, सकियो। साथी जस्तो भन्छस्, तँ जस्तो घाती कोही पनि छैन, बुझिस्? म जस्तो भन् क्या, म जस्तो भन्, सोध्छ मनले, बुझिस् नि? थाहा छ? म गलत गर्नेलाई गलत भन्दै भन्दिनँ। अनि यहाँ आउने अनि यो यस्तो रे, फलानुले यस्तो कमेन्ट गर्यो रे भन्ने उचाल्ने पछार्ने, तिमीहरूलाई कन्ट्रोभर्सी चाहिएको छ, हाम्रो झगडा चाहिएको छ, रमाइलो लाग्यो। जिम जाने होइन दिदी, आज जाने हो, महँगो गिफ्ट र धेरै पैसाले आफ्नो हुन्न, सही बाटो लगाउनुपर्छ। हो, त्यो त एकदमै हो। के भन्ने, कोमामा पुगिसक्यो अब त्यो होइन। फेक आइडी लिने यार, उचालेको उचालेको अनि के भयो भने छ, कसो भयो भने भगवान्, आफ्नो जिन्दगी आफ्नो तरिका हो। मैले राम्रै कुरा गरेर लाइभ बसिरहेको छु नि, अनि आउने अनि सपोर्ट गरे जस्तो गर्ने अनि बेइज्जत गर्ने क्या। त्यो सपोर्टर होइन, त्यो बेइज्जती हो, त्यो उसको बेइज्जत गर्न आएको हो। यति बुझ्नुहोस् तपाईँहरू।
भयो, सक्यो।
कविता
पढ्दै नपढ्दै।
जानु जिम, माइन्ड फ्रेस हुन्छ, आफूलाई खुसी राख्नु रे। रिस उठ्छ यार, म त चुप लागेर बसिरहेको छु। यो रे त्यो रे यस्तो रे त्यस्तो रे, सही लाग्छ भने सपोर्ट गर्न सक्यो त, सिद्धियो त। मलाई सही लाग्छ मैले गर्छु, मलाई गलत लाग्छ म गर्दिनँ, सिद्धियो। सही लाग्ने सपोर्ट गर्ने हो, गलत लाग्ने नगर्ने हो, सक्यो। दिमाग खराब गरे हुन्छ। फेक आइडी लिएर आएको छ अनि त्यहाँपछिबाट घोचालेको छ, अनि उसको एकदमै राम्रो पक्ष लिएर आएको भनेको छ, कुरा कोट्याउन आएको, यो कुरा कोट्याउन आएको होइन। तँलाई सही लाग्छ भने सपोर्ट गर, साथ दे, सक्यो क्या। तर यो सही यो गलत भनेर मलाई बाटो देखाउनु नआइज। तँ दुई चारजना झ्याक्नेले मलाई बाटो देखाउनु जरुरत छैन। म जुन बाटो हिँडेको छु राइट छ, सिद्धियो। किन रिसाएको सानो नरिसाउ रिसाउनु त राम्रो देखिएन रे। उहाँ पार्ने हो एकदमै। जो मान्छे जोडिन्छ खटपट सुरु हुन्छ, मैले बुझेको छु क्या। र म खटपट गर्न नै चाहन्न, झगडा गर्न नै चाहन्न, नराम्रो भन्न नै चाहन्न। जस्तोले त्यस्तै बाटो देखाउने हो, त्यही हो, सकियो। उनीहरूलाई जुन बाटो आफू हिँडिरहेको छन् त्यही बाटो धकेलिदिउन्, धकेलुन्, मलाई मतलब छैन। मलाई त्यो बाटो मन पर्दैन, सिद्धियो। जीवन आफ्नो पाराले जिउने हो नि महाराज, आफ्नो तरिकाले जिउने पाउँछ जिउनलाई। उसको जस्तै अवस्थामा छु भनेको मलाई नि फेक भन्दै कराउनु पऱ्यो र कफी खानु पर्थ्यो हामीले, कहिले भेट्ने रे, खाउँला नि भनेर सही हजुर हो नि। कसैको कुरा सुन्दिनँ मैले, जुन कुराहरू आफ्नो आँखाले प्रत्यक्ष देख्छु नि अनि मात्रै बोल्छु म। कसैको कुरा सुन्नेमा पर्दैन रमा, सुन्थ्यो भने मलाई सुनाउने मात्रै लाइन बाई लाइन थिएँ, बुझ्नुभयो? सक्यो। आँखाले जुन कुरा देख्छ अनि बोल्छ रमाले, अनि यो रङ यो राइट छुट्याउँछ रमाले, त्यो रमा हो। कसैले राइट भनेर राइट, कसैले रङ भनेर रङ, नो नो नो, म त्यो टाइममा पर्दिनँ। मैले जे कुराहरू मेरो नजरले देख्छ बुझ्छ अनि मात्रै बोल्छ, र बोल्नु पनि छैन मलाई, सिद्धियो। म त्यो टाइममा परेको छु। खुसु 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 मेसेन्जरमा कल गरेको छ, खुसु खुसु खुसु। अब त यो सही बाटो हिँड्यो, अब त यो मान्छे बन्ने भयो भनेको छ, अनि फेरि लगेको छ जस्तोको तस्तै, जहाँ लगेको छ त्यही नालीमा लगाएर घोसाडेको छ, फालेको छ। मान्छे गलत होइन, त्यसलाई सपोर्ट गर्ने मान्छे गलत हो, सिधै भन्छु म। छैन गलत, छैन गलत। भनेपछि ठुलो गिफ्ट र ठुलो देश नै ठुलो होइन, सही भन्नु बाटो त्यही हो। मलाई चाहिँदैन, मलाई कसरी मलाई 5 लाख रुपियाँ दिएर नराम्रो बाटो हिँड भन्छ भने म हिँड्छु र हिँड्दिनँ, म चाहिँदैन त्यसको। त्यो को नाम देऊ त दिजु रे, दिदी ब्याग देऊ न मलाई, सबैलाई थाहा छ यहाँ को भनेर, म भन्दिनँ, भन्नु पऱ्यो भने भन्छु पनि, डराउन्न म डराउन्न। सुन्ने होइन नेताले हो सुन्ने, हामी कफी खानु पऱ्यो, खानु खानु कुरो बुझ्ने हो भनेको। छ्या, मिना दिदीको कुरा किन आयो यहाँ? मिना दिदीको कुरै आएन, मिना दिदीको कुरा नल्याउनु है आमा छोरा, नलिनु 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 भन्ने के भन अरे। दिदी हजुरको हाइलाइट कस्तो कलरको भएको छ अहिले रे? होइन, मैले इफेक्ट यस्तो राखेर यस्तो भएको गाइस, मैले इफेक्ट चेन्ज गरेको छु, इफेक्टमा भर पर्छ। कुरा बुझ्नु आफ्नो बाटो कुद्नु हो नि। हाई हाई, यहाँ मिना दिदीको कुरा कसैले पनि नल्याऊ है, मिना दिदीको कुरा नल्याऊ। मैले कसैको विषयमा बोल्न चाहन्न, कसैलाई नराम्रो भन्न चाहन्न, सबैको आफ्नो लाइफ हो, आफ्नो आफ्नो तरिकाले जिउन दिनुपर्छ, यति मात्रै भन्छु। यो विषयमा के कसो यहाँ त्यहाँ तपाईँ हिँड, सानो हिँड्सले गर्दा कोट्याउन बन्द गर्नुहोस्, त्यति हो।